कुकुरलाई खाना बना, यता गर उता गर, घरको काम गर्नु पर्ने, तैँले बनाएको तँ बनान भन्थे। अनि त्यसले पनि पिट्थ्यो मलाई, त्यहाँको लोकलले काम गर्नेले पनि पिट्थ्यो मलाई, पटक पटक हात लाउँथे। ड्युटीमा हुँदा पनि काम नहुँदाखेरि मलाई अरू कामहरू लाउँथे, कुकुरलाई नुहाउने, त्यो खाना पकाएर दे भन्ने, अनि उसको जुठो भाँडा पनि धोइदिन्थेँ। विदेश जानलाई होइन जसले पनि पैसा दिन्छ, नेपालमै के गर्छु भन्दाखेरि कसैले पनि दिँदैन, विश्वासै गर्दैन क्या। ए यहाँ बस्यो भने तँलाई मार्छ, यिनीहरूले मार्छ, काट्छ तँलाई, तँलाई यहाँ बस्नु जिउन दिँदैन, यहाँ जहाँसुकै जेसुकै गर के गर्न सक्दैनस् भनेर सिधै भन्थ्यो क्या। म जाँदा चाहिँ मोटो थिएँ होइन, आउँदा मलाई घर आफ्नै दाजुभाइले साथीलेहरू नचिनेको मलाई यहाँनिर कति दुब्लिएको भनेर। पानी खान जाँदा नि खानै गयो भन्ने, त्यो बेइज्जत गर्ने, नेपाली यस्तो उस्तो राम्रो हुँदैन, यो हुँदैन। कुकुरले हग्थे, त्यो गुहुहरू सोरेर बस्थे, रुम सफा गर्नु पर्थ्यो।
तपाईँको परिचय छोटकरीमा बताइदिनुहोस् न।
मेरो नाम रवि कुमार महतो, मेरो घर महोत्तरी।
तपाईँ 6 महिना अगाडि साउथ अफ्रिका जानुभयो। साउथ अफ्रिका गएपछि मेन पावर, जुन मेन पावरबाट जानुभएको थियो तोके अनुसारको स्यालेरी पाउनु भएन र विभिन्न किसिमको यातना पाएँ भनेर हामीलाई खबर गर्नुभयो। त्यो के थियो, त्यो घटना बताइदिनुहोस्।
त्यो घटना त अब यहाँबाट लिएर गयो, इन्टरभ्यू दियो होइन, कामहरू पनि गर्न लायो, राम्रै रहेछ, मेकानिक नै रहेछ भनेर मलाई लिएर गयो। त्यहाँ पास सेलेक्ट गरेँ। त्यो मान्छे बोस चाहिँ हेर्दा राम्रै थियो, जस राम्रै लाग्यो, राम्रै होला नि त भनेर म हुन्छ जान्छु भनेर भनेँ। हेर्दा एकदम सोझो टाइपको, एकदम राम्रो भला आदमी। तर म त्यहाँ गएँ, लग्यो मलाई। त्यहाँ लगेपछि जाँदाखेरि नि धेरै दुःख पाएँ। इन्डिया हुँदै दिल्ली हुँदै गएँ, इथोपिया हुँदै गएँ, एक हप्ता लाग्यो। एयरपोर्टमा घेऱ्यो हामीलाई। त्यहाँबाट नि र पनि यिनीहरूले दलालहरूले गरे, यताउति गरेर त्यहाँबाट नि पठाए। त्यहाँबाट गइसकेपछि एक महिनासम्म ठिकै गरेँ, काम गरिराखेँ, ठिकै थियो एक महिनासम्म। लुगाहरू दियो, लुगा मात्रै दियो, सेफ्टीहरू पनि केही नदिने। अनि त्यसपछि एक हप्तापछि धेरै दुःख दिन थाले, कुकुरलाई खाना बना, यता गर उता गर, घरको काम गर्नु पर्ने, अनि आफ्नो ड्युटी सकिसक्ने, ड्युटी सकिँदा नि नछोड्ने त्यसले। राति 12 बजीसम्म म खट्थेँ त्यहाँ, बिहान 8:30 बजी तल झर्थेँ काममा, अनि त्यहाँ ड्युटी सकिन्थ्यो मेरो। ड्युटीमा हुँदा पनि काम नहुँदाखेरि मलाई अरू कामहरू लाउँथ्यो, कुकुरलाई नुहाउने, त्यो खाना पकाएर दे भन्ने, अनि उसको जुठो भाँडा पनि धोइदिन्थेँ। यति यति थुपारेर राख्थ्यो भाँडाहरू, दिनभरि खान्थ्यो त्यो। अनि त्यो जुठोहरू धुन्थेँ म, कुकुरले हग्थे, त्यो गुहुहरू सोरेर बस्थेँ, रुम सफा गर्नु पर्थ्यो जति बेला नि काम नहुँदा। एकदम दुःख दिन्थ्यो, मानसिक तनाव दिन्थ्यो, यातना दिन्थ्यो धेरै। अनि त्यो कुकुरलाई मैले अब खाना नदिँदाखेरि पनि गाली गर्ने, पिट्नेसम्म गर्थ्यो मलाई, धेरै नै दुःख दिन्थ्यो। अनि
के कामको लागि जानुभएको थियो तपाईँ वास्तवमा?
म चाहिँ मेकानिक भनेर गएको हो, बाइक टेक्निसियन भनेर। काम त्यसको थियो नभने होइन, सुरुमा कम्पनी भनेको थियो मलाई, तर पर्सनल वर्कसप थियो यहाँ नेपालको जस्तै। त्यो पर्सनल वर्कसपमा बोलाएर रहेछ, मान्छे चाहिँ त्यो पागल पागल टाइपको थियो। एक महिनासम्म त्यही ठिकै गरेँ होइन, पछि एकदम दुःख दिने, खाना नदिने, पानी खान जाँदा नि खानै गयो भन्ने, त्यो बेइज्जत गर्ने, नेपाली यस्तो उस्तो राम्रो हुँदैन, यो हुँदैन, त्यो हुँदैन, नेपालीले यति भात खान्छ त्यति भात हालिसकेको पनि मलाई निकाल्न आउँथ्यो। त्यहाँ गएको म जाँदाखेरि 67 केजी थिएँ, आउँदाखेरि म 52 केजी भएको थिएँ यहाँ जोख्दाखेरि, एकदम पातलो।
खाना पाउनुहुन्थेन तपाईँले त्यहाँ?
खाना पनि दिँदैन थियो, खाना एकचोटि दिन्थ्यो, त्यो पनि भात हाल्थ्यो थालमा, यसो आउँथ्यो, oh my god too much rice भन्थ्यो, पुट the भन्थ्यो, राइस कुकर पुट ब्याग भन्थ्यो। अनि मैले त्यहाँ राखिदिन्थेँ भात, यति मात्रै खाना दिन्थ्यो दिनभरिमा। अनि आफ्नो पर्सनल पैसाले खाना नै नदिने कि त्यसले, हेर्दाखेरि गाली गर्ने, यताउति गर्ने, घेचार्ने, एकदम किचकिच गर्ने, एकदम मानसिक तनाव दिने, 5-5 मिनटमा कराक्को कराक।
कस्तो कस्तो किसिमको मानसिक तनाव दिने गर्थ्यो तपाईँलाई?
तपाईँको अब मेकानिक लाइन त होइन, सधैँभरि काम पनि हुँदैन, अब बाहिर विदेशमा त्यति बाइक पनि छैन त्यहाँ। अनि बाइक हुँदाखेरि ठिकै हुन्थ्यो, काम पनि गरिराखेको हुन्थ्यो, काम गर्दाखेरि नि किचकिच गर्ने क्या, छिटो छिटो पनि गर्थेँ। अनि त्यहीँको लोकलहरू चाहिँ काम नगर्ने, फेरि जति काम आउँथ्यो सबै मैले भ्याउनु पर्थ्यो। अनि त्यहाँको लोकलहरू चाहिँ केही कामै नगर्ने, बस्ने अनि बिगार्ने काम मात्रै गर्थे क्या,
बिगार्ने भन्नाले कस्तो?
त्यो सक्सेसफुल हुँदैन थियो क्या, बनाउँथ्यो बिग्रिन्थ्यो, अनि त्यो काम नै मलाई दिन्थ्यो। अनि मैले भन्थेँ तैँले बनाएको तँ बनान भन्थेँ, अनि त्यसले पनि पिट्थ्यो मलाई, त्यहाँको लोकलले काम गर्नेले पनि पिट्थ्यो मलाई।
पटक पटक हात लाउँथ्यो। मेन पावरले पनि भन्थ्यो, दाइ यस्तो यस्तो छ, मलाई के गर्ने हो, कि त काम चेन्ज गरिदिनु कि के हुन्छ, मलाई यहाँबाट गर्नु पऱ्यो भने मेन पावर
शारीरिक यातना भन्नुभयो तपाईँले, शारीरिक यातना चाहिँ कस्तो कस्तो किसिमको दिन्थ्यो, के गर्थ्यो,
कहिले रिन्चले हानिदिने, अनि कहिले झापड हान्ने, अनि स्यालेरी टाइममा नदिने, स्यालेरी पनि दिएन नै भनौँ होइन।
कति स्यालेरी तोकिएको थियो र कति पाउनुभयो?
स्यालेरी 500 सुरुमा यहाँनिर इन्टरभ्यू लिँदा $600 भन्यो, राम्रै लाग्यो मलाई $600।
हजुर,
अनि त्यसपछि फेरि पछि एग्रिमेन्ट पेपर आयो म कहाँ, त्यो पेपरमा चाहिँ जिओबीमा चाहिँ फेरि $500 भनेर आयो। $500मा 15% ट्याक्स तिर्नुपर्ने सरकारलाई त्यहाँ, अनि त्यो काटेर भन्यो। अनि म त सबै भइसक्यो, पैसा पनि तिरिसकेँ, अब के गर्ने नगर्ने भयो मैले। अनि पैसा पनि फिर्ता दिँदैन अब दिइसकेपछि। अनि हुन्छ नि त जान्छु भनेर गएँ म त्यहाँ। गएपछि स्यालेरी पनि 15 तारिक नपुगी नदिने, अनि त्योभन्दा अगाडि माग्दाखेरि सिधै हात लगाइदिने, के को salary, go out home भनिदिन्थ्यो, मेरो घरमा नबस बाहिर जा, खाना नदिने। अनि खाना एकचोटि जान्थेँ खानालाई, चिकन बाहेक केही हुँदैन थियो, चिकन अनि चामल, अनि केही सकिँदा नि भन्न जान्थेँ, यस्तो यस्तो सकियो।
दिनमा चाहिँ एकपटक मात्रै खाना खानुहुन्थ्यो तपाईँ?
एकपटक मात्रै हो, चियाहरू केही दिँदैन थियो।
भोक लाग्थेन त्यतिखेर?
एकदम भोक लाग्थ्यो, दुब्लिएर एकदम दुब्लिसकेको थियो, भोक एकदम दुब्लिसकेको थियो। म जाँदा चाहिँ मोटो थिएँ होइन, आउँदा मलाई घर आफ्नै दाजुभाइले साथीलेहरू नचिनेको मलाई यहाँनिर कति दुब्लिएको भनेर, आँखाहरू सबै भित्र गइसकेको थियो त्यति बेला। अहिले पनि फोटोहरू छ मसँग।
मेकानिकल काममा जानुभयो, कुकुर को विभिन्न किसिमको काम गर्न पनि लगाइयो भन्नुभयो, अरू अरू घरको अरू कामहरू पनि गर्न लगाइन्थ्यो तपाईँलाई?
घरको नि लाउँथ्यो, घरको पनि त्यो भाँडा धुन लाउँथ्यो। अनि ऊ कहीँ बाहिर गएको छ भने त्यसलाई दिनरात म देख्थेँ, त्यहीँ बस्थ्यो त्यो पनि, हामी पनि त्यहीँ बस्थ्यौँ होइन। अनि दिनरात त्यो के चिज गर्ने क्या, कहीँ गइहाल्यो भने उसले खाना पकाएर दिनुपर्ने, खाना पकाइदिनु पर्ने। अनि चिकन नहुँदाखेरि गोरुहरूको मासु नै मलाई मन नपर्ने, अन्त गोरुको मासु बना भन्ने, अनि त्यही खाना दिन्थ्यो, त्यही खुवाउँथ्यो मलाई। अनि धेरै पनि खानु थोरै दिन्थ्यो, अनि आफ्नो रुममा लिएर जान्थेँ कि, अनि त्यहाँबाट पठाउँथेँ कहिलेकाहीँ हालेर। यति
घरमा चाहिँ तपाईँ जुन घरमा जानुभयो त्यहाँ चाहिँ बोस एकजना मात्रै बस्थ्यो?
बोस होइन, अर्को काम गर्ने पनि थियो त्यहाँको, लोकल थियो दुइटा, एउटा लोकल राम्रो थियो, एउटा चाहिँ पुरानो रहेछ त्यहाँको, त्यसले हातपातसम्म गर्ने, त्यसले कुरा लगाइदिने, चम्चागिरी गर्ने।
हजुर,
म चाहिँ त्यस्तो नगर्ने। नेपाली पनि थियो त्यहाँ एउटा पुरानो नेपाली, त्यो पुरानो नेपालीले पनि पर्सनल काम गर्नुपर्ने, मैले वासिङ मेसिनमा लुगा राखिदिएछ, इन्डियनहरू पनि थियो होइन, वासिङ मेसिनमा लुगा राखिदिएछ भने त्यो लुगा सुकाएन भने कुरा लगाइदिने, एकदम मलाई तनाव दिने। तिनीहरूले गर्दा म खान नपाउने, अनि उनीहरू चाहिँ पकाउने होइन, मेरो लागि केही हुँदैन थियो।
कुकुरको लागि राखिएको खाना पनि खुवाइयो भन्नुभएको थियो नि, त्यो के हो, त्यो वास्तविकता के थियो?
वास्तविकता भन्दाखेरि त्यो कुकुरको खाना पनि त्यहीँ राख्थ्यो होइन, अनि चिकनहरू पनि त्यहीँ, कुकुरको खाना यस्तो चिकन मात्रै ल्याउने, अरू केही नल्याउने हाम्रो लागि होइन, मरमसला केही नदिने, तेलहरू पनि नदिने। माग्न जाँदाखेरि टर्चर दिने क्या एकदम, तँलाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, निस्कि मेरो घरबाट नबस पनि भन्थ्यो। अनि त्यही कुकुरको खाना पनि निकालेर खाँदा होइन, अब काम गरेपछि त खानु पऱ्यो, दिनमा एकचोटि खाएको हुन्छु, भोक एकदम लागेको हुन्थ्यो। अनि गएर निकाल्थेँ म चिकन, अनि चिकन पनि निकाल्दाखेरि त्यो धेरै पो भन्थ्यो, त्यो यत्रो यत्रो पिस आउँथ्यो सानो सानो, त्यो आउँथ्यो। अनि अर्को नेपाली पनि थियो, उसलाई पनि पकाएर मैले दिनुपर्ने, अब उसलाई ऊ पुरानो थियो, उसलाई नदिँदा कुरा लगाइदिन्थ्यो। अनि त्यो चिकन निकालेर राख्ने, त्यसले चाहिँ फेरि फ्रिजमै राखिदिने के, एउटा मात्रै खानु, अर्को बोस ल्याएर।
नेपालीले
ऊ नेपालीले हेल्प नगर्ने, केही गर्ने यार मेरो लागि केही गर्दैन प्लिज यार, यस्तो हुँदैन के, मेरो लागि त्यो पुरानो हो यहाँको, के गर, नेपालीले वास्तै नगर्ने क्या, ए मलाई मतलब छैन मलाई नभन भनेर भन्ने। अनि ऊ त्यहाँको पुरानो उसलाई चाहिँ केही नभन्ने, ऊ काम पनि नगर्ने, सिधै पसल जाने बस्ने, त्यो ऊ चाहिँ पार्ट्स सेलिङमा थियो, त्यहाँ बस्ने अनि आउने, केही पनि नगर्ने थियो। त्यसलाई पनि खाना पकाएर दिनु पऱ्यो, दिएन भने रिसाउने, मलाई खाना नदिने, तिनीहरूले पनि त्यस्तो गर्थे। अनि उसले उनीहरूलाई चाहिँ पकाएर दिएन भने खाना नदिने, केही पनि नभनिदिने, यो सकेछ त्यो सकेछ केही नभनिदिने। अनि
यति सबै शारीरिक मानसिक यातना पाउनु भएको रहेछ, तोके अनुसारको स्यालेरी पनि नपाएपछि तपाईँले सम्बन्धित जुन मेन पावरबाट जानुभएको थियो त्यहाँ सम्पर्क गर्नुभयो कि भएन?
पटक पटक सम्पर्क गर्ने, म्यासेज पठाउँथ्यो, हेर्थ्यो, रिप्लाई दिँदैन थियो। उसले के भन्थ्यो, तपाईँ जहाँ पाहाडमा बम पड्काए पड्का, जहाँसुकै जेसुकै गर, के गर्न सक्दैनस् भनेर सिधै भन्थ्यो क्या। अब हामीलाई के थाहा, उसले इन्टरभ्यू उ त्यो गरेर पठाएर रहेछ, ऊ त ऊ डराउँदैन रहेछ त्यसले, हामीलाई थाहा थिएन, हामीलाई पढ्न आउँदैन थियो, आफै गयो भनेर सबै उनीहरूले गरे, पैसा चाहिँ तिनीहरूले खायो। अनि त्यसरी पटक पटक भने हात पनि लाउँछ, खाना पनि दिँदैन राम्ररी, टर्चर दिन्छ जति बेला नि, काम गर्दा नि छिटो गर भन्थ्यो, छिटो छिटो पनि गरिराखेको थिएँ म, गर्थेँ भने। अनि काम गर्दाखेरि यो भएन, यता भएन, उता भएन भन्थ्यो। अनि काम पनि राम्रै गर्थ्यो।
साउथ अफ्रिका स्थित राजदूतावास कतै जाने प्रयास गर्नुभयो?
छैन, एम्बेसी छैन, नेपाली एम्बेसी। अनि मैले नेपाली पुलिसहरू पनि छ त्यहाँ है, अनि त्यहाँ गएँ मैले, पुलिस चौकी गएँ केस गर्नलाई। यसो त्यो त्यहाँको फेरि ठुलो मान्छे रहेछ, मन्त्री सरै रहेछ त्यहाँ। केस गर्न गएँ, police not accept go to back home भनिदियो। लेबर कोर्ट गएँ, त्यसको नाम लिइदिनु थियो मिस्टर सर्ज लाब्लास भनिहाल्ने के, not accept भनिदिने क्या, पठाइदिन्थ्यो। मन्त्री आउँथ्यो लिनलाई, अनि लिएर जान्थ्यो, घरमा छोडिदिन्थ्यो। अनि त्यसले भन्थ्यो गर रेकर्ड, मसँग छ नि त त्यसको रेकर्डहरू, पिटेको यताउति गरेको, हात सात लाग्यो, कति रेकर्ड गर्छ गर, जा तँ कहाँ जान्छस्, कुन पुलिस कहाँ जान्छस्, कसलाई भन्छस् भन्। त्यसलाई केही गर्नै नसकिने क्या, केही गर्नै सकिनँ मैले। जहाँ गएँ नि कुनै विकल्पै ननिस्किने क्या। अनि लास्टमा तँलाई घर पठाइदिन्छु यता, म त अब आउन पनि होइन, होस् जति दुःख दिए नि म काम गर्छु भनेर बसेको है। घरमा ऋण छ, मेरो खेत जग्गा धितोमा थियो, ऊ पनि बिक्यो, छैन अब त्यो पनि।
खेत जग्गा राखेर चाहिँ तपाईँ जानुभएको विदेश?
धितो राखेर म निकालेको थिएँ पैसा, अब त्यो पनि छैन, के पनि छैन। यस्तै अब काठमाडौँमा कहिले त्यो साथी कहाँ बस्छु, कहिले त्यो साथी कहाँ, गाह्रो छ यहाँ पनि।
तपाईँले विदेशमा बस्दा तोके अनुसारको स्यालेरी नपाए नि केही त रकम जम्मा गर्नुभयो होला नि। तपाईँ 1.5 लाख तिरेर गएँ भन्नुभयो, त्यति पनि रिकभर भएन?
भएन सर, एक पैसै कमाइन, खाना दिँदैन थियो, भोक लाग्थ्यो होइन। त्यहाँनिर 100-200 डलर केही पनि होइन, एकैछिनमा एउटा केही किन्यो सकिहाल्थ्यो त्यहाँ। अनि भोक लाग्थ्यो, गएर चिसोहरू किन्थेँ। एकदम महँगो, एकदम महँगो ठाउँ हो त्यो, एकदम महँगो, यति महँगो छ कि कुरै छोडिदिनु। एकैछिनमा पैसा सकिन्थ्यो, भोक लाग्थ्यो के किन्थेँ, पेट पनि नअगाउने, पैसा पनि सकिने। माथि ल्याएर बनाएर खाउँ भने खान दिँदैन। त्यहाँ आफ्नो पर्सनल पैसाले खाँदा पनि खानु नदिने क्या त्यसले, किन किनिस् भने सिसी क्यामेरा, सानो घर थियो, 18वटा सिसी क्यामेरा छ, कहीँ गयो कि के चिज गरिहाल्थ्यो, पसलमा किन गइस्, के किन्न गइस् भनेर भन्थ्यो।
अब नेपाल फर्किनु भएको छ, महोत्तरी तपाईँको घर, घरमा को को हुनुहुन्छ?
घरमा सानैदेखि मेरो आमा छैन होइन, घरमा त्यही बाउ, बहिनी, भाइ हो, त्यो पनि छैन, यहीँ छ उनीहरू होइन।
उहाँहरू चाहिँ के गर्नुहुन्छ?
भाइले चाहिँ जब गर्छ, ऊ बिहे गरिसकेको छ, आफ्नै बुढीसँग बस्छ खान्छ।
तपाईँको बिहे भएको छैन?
छैन, मेरो भएको छैन, मैले गरेको छैन।
ठिक छ। अब नेपाल फर्किनु भयो, अब तपाईँ जुन मेन पावरबाट पठाउनु जानुभएको थियो तपाईँ, त्यो मेन पावरलाई चाहिँ कानुनी प्रक्रियामा ल्याउनुहुन्छ कि हुँदैन अथवा के छ अवस्था?
मैले ल्याउन खोजेको तर सकिँदैन रहेछ त्यो, कहीँ उसको नामै छ। मसँग एउटा कागज पनि बनाएको छ होइन, 2.5 लाख भन्ने थियो, मैले त्यो पनि धितो निकालेर बल्ल बल्ल त्यति पैसा निकालेँ, दाइ यति पैसा लिनु, अरू म त्यहीँबाट उ त्यो तिरिदिन्छु भने। अनि त्यसले यहाँबाट कागज बनायो, उसको नाम पनि छैन त्यसमा, सिधै यसको स्यालेरीबाट यति यति काट्ने भनेर त्यसले सेन्ड गरेछ यहाँबाट कागज। अनि त्यो पैसा काटेन, मलाई दिन्थ्यो दिन त, टाइममा स्यालेरी नदिने। अनि त्यहाँदेखि काम नहुँदाखेरि नि एकदम टेन्सन दिने मान्छेको, why stand up, why sitting, why run भन्थ्यो क्या। मेकानिक काममा गएको, काम नभएपछि त के गर्नु होइन, र पनि म सफा गर्ने यताउति गर्ने केही न केही गरिराख्थेँ क्या। अनि कहीँ गयो, कहीँबाट आउँदाखेरि एउटै काम गरेछस् भनेर, काम केही छैन अब के गर्नु त, एउटै काम गरेछस् यताउति भन्ने, खाना नदिने, नखा आज, आजको खाना पनि अफ भनिदिन्थ्यो त्यसले, नोट इन्ट्री, अनि चाबी लगाइदिन्थ्यो रुममा।
तपाईँ $500 भन्नाले लगभग लगभग 50-60 हजारको तलबमा जानुभएको रहेछ वैदेशिक रोजगारीमा। तपाईँ बाइक सम्बन्धी काम गर्ने मान्छे, 50-60 हजार त राम्रोसँग काम गर्यो भने यहीँ नेपालमा पनि कमाउन सकिन्थ्यो होला नि।
मजाले सकिन्छ त्यति म गर्न सक्छु। तर यस्तो हो दाइ, विदेश गएपछि विदेश जानलाई होइन जसले पनि पैसा दिन्छ, नेपालमै केही गर्छु भन्दाखेरि कसैले पनि दिँदैन, विश्वासै गर्दैन क्या। पहिला नै म गर्न खोजेको है, मेरो बाउहरूले सपोर्ट गरेन र गाउँको मान्छेहरू मेरो गाउँको मान्छेहरू नराम्रो छ, कुरा काट्छ, फलानाको छोरो यस्तो उस्तो भन्छ, त्यही भएर विदेश गएको। अनि मैले कतिचोटि पटक पटक भने होइन, साथीहरूसँग हेल्प मागेँ, मलाई के गर्ने यार, म काम पनि जानेछु, म यहीँ गर्न चाहन्छु, म यहीँ कमाउँछु, मलाई कसैले बाउले पनि हेल्प गरेन, कसैले पनि हेल्प गरेन, मनै छैन त्यो दुःख दिएदेखि मलाई मनै छैन।
विदेश जान चाहनुहुन्न तपाईँ? अब के गर्ने विचार गर्नुभएको छ त यहाँ नेपालमा बसेर?
यहाँनिर अब कुनै विकल्प सहयोग पाएँ भने
के गर्न सक्नुहुन्छ तपाईँ? के सिप छ तपाईँमा?
म त्यही मेकानिकको काम गर्छु होइन, त्यो बाइकको सबै काम गर्छु, अलराउन्डर। त्यो मसँग के भयो भने चाहिँ म यो काम गर्छु, आफ्नै खोलेर बस्छु म ग्यारेज।
त्यसको लागि चाहिँ लगभग कति खर्च लाग्छ, कसरी जुटाउने, के विचार गर्नुभएको छ?
त्यसको लागि त अब खै पैसा पनि छैन, कहाँबाट ल्याउने, के गरौँ, कहिलेकाहीँ त मरौँ जस्तो पनि लाग्छ, केही छैन मसँग, कुनै विकल्प पनि छैन। अब पैसा थियो सबै खर्च भयो मसँग।
पैसा पनि कमाइनँ, बाहिर गएँ, यत्तिकै डुबेर आएँ म। अनि धेरै मानसिक तनाव दिन्थ्यो, अनि पागल जति पनि भइसकेको थिएँ म त्यहाँ। जति बेला नि 5-5 मिनटमा किचकिच गर्ने मलाई होइन। राति मेरो ड्युटी अफ भइसक्यो हुन्थ्यो, अनि आउँथ्यो, अनि त्यहाँनिर बस्थेँ म आफ्नो फ्यामिलीसँग या कोही साथीहरूसँग कुरा पनि गर्थेँ, मोबाइल चलाउँथेँ। कहिले वाइफाई अफ गरिदिने, कहिले मोबाइल खोसिदिने, किन चलाउँछस्, मेरो ड्युटी अफ छ, केही गर्नै नपाउने उसको अन्डरमा के, उसको अन्डरमा उसले जे भने त्यही मैले गर्नुपर्ने, मोबाइल सोबाइल केही चलाउन पाउँदैन थियो।
साउथ अफ्रिकामा धेरै नेपालीहरू छ, नेपालीहरूसँग चाहिँ यसो यो विषयमा केही कुरा राख्न खोज्नु भएन?
अवस्था गर्दैन, नेपालीले नेपालीलाई हेप्छ। एकजना थियो होइन, उसको नाम सुजन राई हो, त्यो मान्छे एकदम राम्रो होइन, सम्झाउँथ्यो मलाई, भाइ के गर्ने यस्तो उसले, उनीहरूले पनि धेरै खुसी हुन्थ्यो कि तिमीहरूलाई मार्छ यहाँ तँलाई, अर्को नेपालीहरू थियो भागे कि तिनीहरू, अब त्यो एक्लै परिस्, यसले अर्को नेपाली छ त्यसले सहयोग मलाई हेल्प नगर्ने, त्यसले पनि मलाई हेप्ने चेप्ने क्या त्यसले जति बेला नि।
हजुर, के के भन्थ्यो?
त्यसले चाहिँ अब उसलाई पर्सनल काम गरिदिनु पर्ने कि उसको पनि खाना पकाएर दिनुपर्ने, दिएन भने उसले हेप्ने पेल्ने, के पनि नदिने। अनि ऊ बाहिरबाट खाएर आउने, अनि म एक्लै पर्ने क्या त्यहाँ, खानेकुरा नहुने, अनि भोकै गरेर सुत्थेँ। कतिचोटि भोकै सुतेँ म, खाँदैन खाइकन भोकै पनि सुतेँ धेरैचोटि।
एकजना राईले चाहिँ तपाईँले सहयोग गर्नुभयो।
ऊ चाहिँ अर्कै कम्पनीको थियो सेक्युरिटी, कहिलेकाहीँ आउँथ्यो अनि जहिले भन्थ्यो कति दुब्लिएको, खानुपर्छ भाइ भन्थ्यो, तिमीहरूको बोस पनि उस्तै छ, बरु जा नेपाल जा भनेर उनीहरू धेरै भन्ने के नेपाली साथीहरूले धेरै भने, ए यहाँ बस्यो भने तँलाई मार्छ, यिनीहरूले मार्छ, काट्छ तँलाई, तँलाई यहाँ बस्नु जिउन दिँदैन यहाँ, एक त दुब्लिसकेछस्, पहिलाभन्दा धेरै दुब्लिसकेछ, पहिलाभन्दा मोटो थिइस्, खाँदैन कि के हो भनेर मलाई सधैँ सोध्थ्यो।
हजुर,
अनि त्यही बाटो आउने जाने गर्थ्यो त्यो दाइ होइन, राम्रो थियो, राम्रो बोल्थ्यो, राम्रो व्यवहार गर्थ्यो, एकदम राम्रो लाग्थ्यो। तर त्यो एउटा थियो श्रेष्ठ थियो त्यो, उसको नाम चाहिँ एन्जल श्रेष्ठ हो, एकदम महाको हरामी, पुड्के पुड्के थियो, तर एकदम हरामी के, त्यसले हेरी नसहने के जति बेला नि। अनि इन्डियनको गुलाम गर्दै बस्ने, इन्डियनले जे भने त्यही गर्ने, अनि इन्डियनहरूले नि कुरा लगाइदिने मेरो बारेमा। मेरो काम जे छ त्यो म गर्थेँ, तर उनीहरूको नि पर्सनल काम पटक पटक गर्नुपर्ने क्या। मैले होइन म जे काम गर्न आएको त्यही गर्छु, बरु आइज मलाई हेल्प गर, सँगै खाउँला भनेर नि नहुने। उसको खाना पकाएर दिनुपर्ने, उसलाई उसको लुगा धोएर सुकाइदिनु पर्ने, सुकाएन भने एकदम टर्चर दिने तिनीहरूले पनि, यस्तो उस्तो भनेर कुरा लगाइहाल्ने के। यो मान्छे
धेरै युवाहरू वैदेशिक रोजगारीमा जान्छन्, विशेष गरेर साउथ अफ्रिकामा पनि धेरैको आकर्षण बनेको छ। त्यहाँ चाहिँ कस्तो स्थिति रहेछ? अब कतिपय जाँदै हुनुहुन्छ होला साउथ अफ्रिका, त्यहाँको बारेमा के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, देश राम्रो छ है, मान्छेहरू पनि ठिकै भन्नुपर्छ होइन, तर हामी गएको बोस राम्रो थिएन, एकदम पागल छ त्यो मान्छे होइन। त्यसलाई त फेरि पनि मान्छे यहाँबाट नेपालबाट सरकारले नदियोस् त्यसलाई, फेरि त्यो त्यस्तै गर्छ होइन, काम हुँदैन, यहाँबाट लिएर जान्छ, मान्छेलाई दुःख दिन्छ। मेन पावरको नाम त के भन्नु, यहीँ सामाकोशीबाट गएको हो है। उसले चाहिँ पठाइदिन्छु भनेर फेरि नभए पैसा माग्ने कुरा गरेको, पैसा त एक रुपियाँ नि पाउँदैनस् भन्यो मलाई। अस्था मेन पावर भन्ने हो होइन, तर मैले पैसा दिनु, म नेपालमै के गर्छु, मलाई इच्छा छैन, मेरो खर्च पनि भयो, म पैसा पनि कमाइनँ, मलाई के गरिदिनु भनेको। अनि त्यसले चाहिँ ठिक छ, म अर्को साउदी कतार जाँदैछु, तँलाई म यस्तो काम पाएँ भने राम्रो, तँलाई म पठाइदिन्छु, टेन्सन नलिई भन्यो मलाई।
जानुहुन्छ त तपाईँ? अब
मन त छैन, खै के हुन्छ के गरौँ, पैसा पनि छैन, के गरौँ भने के गर्ने के गर्ने भइरहेको छ, म आफै पागल जस्तो भइरहेको छु। त्यहाँ पनि पागल जत्तिकै मलाई बनाइसकेको थियो त्यहाँ। कुकुरलाई काम हुँदा नुहाइदिनु पर्ने, ननुहाउँदाखेरि किन नुहाइनस्, कुकुर गनाइराखेको छ, नुहा, खाना नदिने।
कुकुरलाई बरु राम्रो व्यवहार गर्थ्यो, तपाईँहरू कामदारलाई राम्रो व्यवहार गर्ने थिएन साउले?
अँ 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 एकदम नेपाली भनेर हेप्थ्यो क्या त्यहाँ, एकदम हेप्थ्यो, नेपाली यस्तो उस्तो यताउति भन्थ्यो, नेपाली राम्रो हुँदैन, नेपालमा बम अमेरिकन बम पड्काइदिन्छु, यो त्यस्तोसम्म भन्थ्यो। अनि कहिलेकाहीँ हात लाएर निस्कि मेरो घरबाट नि कतिचोटि मलाई निकालिसकेको छ। अनि कामदारप्रति उसलाई मतलबै नहुने क्या, मरोस् जेसुकै होस् उसलाई केही मतलबै छैन।
त्यो एक महिनासम्म त राम्रै थियो, लगत्तै त्यो हुन थालेपछि 6 महिनासम्म चाहिँ तपाईँ कसरी टिकेर बस्नु?
त्यो ऋण सोच्थेँ होइन, ऋण छ भनेर नभए म आउँथेँ, कसरी हुन्थ्यो, म आउन चाहन्थेँ नहुने होइन, तर ऋणले चाहिँ मलाई आउनै मन मान्दैन थियो, पिट्थ्यो होइन त्यसले। र पनि होस् न त के भएर यस्तै रहेछ दुःख सुख भनेको। त्यस
भर्खर 23 वर्षको हुनुहुन्छ तपाईँ, तपाईँले धेरै पढेको पनि छैन भन्नुभयो।
छैन
सरकारी निकाय सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, केही भन्न चाहनुहुन्छ?
हाम्रो नेपाल सरकार एकदम कमजोर छ, ए मतलबै छैन। हाम्रो नेपाल सरकारले के सुविधै दिएको छैन, उल्टो खान्छ जनताको पैसा होइन, उल्टो लुटिराखेको छ क्या। मरे कति मरिराखेको छ, कति के भइराखेको छ हेर्दैन। तर त्यही देशमा सरकारले यति सुविधा दिएछ कि कसैले के जानिहाल्यो भने पैसा सरकारले दिन्छ, त्यहाँ उपचारहरू पनि त्यहाँ सरकारले गरिदिन्छ, त्यहीँको लोकलहरूको त्यहाँ उपचार नभए देश विदेश पठाउँछ तिनीहरूले। उनीहरूको सरकार एकदम राम्रो छ। तर हाम्रो भनेको यस्तै विदेश धाउनुपर्छ, दुःख पाइन्छ। र हाम्रो नेपालमा त्यो यसरी पठाएको भन्दा नि कुनै नियम कानुनले पनि छुँदैन त यहाँनिर। अब कुनै सोर्स पावर पनि मसँग केही छैन, म कोही ठुलो बडा पनि चिनेको छैन, मेरो कोही पनि छैन कि हेल्प गर्ने सहयोग गर्ने कोही छैन, एक्लो अहिले परेको छु होइन। त्यही भएर नेपाल पुलिसलाई गएर भनौँ पुलिसले के गर्दैन त, अहिले पावरै चाहिन्छ, सोर्सै चाहिन्छ, पैसै चाहिन्छ तिनीहरूलाई, जहाँ जानु घुसै खान खोज्छ, के गर्न सकिँदैन। पुलिसलाई भनौँ भने पुलिसले पनि प्रमाण खोज्छ, सिधै उसलाई समातेर थुन्न खोज्दैन क्या, त्यसलाई अनुसन्धान गर्न खोज्दैन। मैले भनेको पनि छैन र मैले भनेर केही हुँदा पनि हुँदैन भनेर म सोध्छु क्या, पटक पटक सोचिराखेको छु, सोध्छु भनौँला भनेर त उल्टो पेल्छ क्या मान्छेलाई, उल्टो फस्छ त्यहाँ भन्यो भने झन् केही नपाउला। कोही उनीहरू त गुन्डाहरू पालिराखेको हुन्छ, पुलिसहरूलाई पनि खुवाइराखेको हुन्छ, केही गर्नै सकिँदैन जस्तो लाग्छ, कुनै विकल्पै छैन क्या मैले हेर्दा। नेपाल सरकारलाई पनि
नेपालमा के विकल्प देख्नुहुन्न? युवाहरूलाई चाहिँ के गर्दै हुन्थ्यो सरकारले जस्तो लाग्छ?
युवाहरूलाई त्यही विदेश नजाओस्, काम सिकेकोलाई चाहिँ के गरिदियोस् क्या, के हेल्प गरोस्, अनि मात्रै हाम्रो देश हुन्छ क्या राम्रो। अरूको देश हेर्छु कस्तो राम्रो छ, सरकारले सानो देश छ तर राम्रो छ, गरिब त हाम्रो नेपाल जस्तै छ होइन, तर पनि हामीभन्दा अगाडि छ क्या तिनीहरू, सबै थोक सरकारले दिन्छ तिनीहरूको, खान बस्न पनि दिन्छ।
ठिक छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ कार्यक्रमको। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा त्यही हो, अब म जस्तो दुःख नहोस् कसैले होइन। गएको हाम्रो नेपालमा त के भन्नु केही पनि छैन। त्यहाँको काम गरेँ होइन, काम गरेको यहाँ कतिचोटि मेरो खुट्टाहरू पनि यहाँ काटिएछ ग्यालेन्डरहरूले,
चोटपटक पनि लाग्यो
सेफ्टीहरू दिँदैन थियो, उपचार पनि गरिदिँदैन थियो। अनि मैले sir this scratch my hand and leg यसरी भन्थेँ कि मेरो खुट्टा के काट्यो यस्तो त्यो भने देखाउँथेँ, हाँस्थेँ क्या त्यो, एकदम राम्रो भयो खुचुम भयो भन्थेँ क्या। अनि उपचारै नगरिदिने, यति
तपाईँलाई? चोट पर्दा चाहिँ तपाईँको बोस एकदम खुसी हुने।
खुसी हुने मतलबै नहुने, उपचारै नगरिदिने। अनि त्यसपछि आफै मैले गएर डिटोलहरू किन्थेँ, तातो पानीले जहिले धुन्थेँ, आफैले स्याहार सुहार गर्थेँ, के होला कि यो घाउले भनेर डर लाग्थ्यो मलाई, उपचार गर्दैन थियो। अनि आफैले उपचार गर्थेँ, आफ्नो पर्सनल पैसाले आफै म उपचार गर्थेँ। त्यसरी पैसा सकिने। र खाना नदिँदाखेरि भोक लाग्थ्यो, जान्थेँ होटलमा या कहीँ पसलमा जान्थेँ, किनेर ल्याएर लुकी लुकी, त्यो पनि लुकेर खानु पर्थ्यो म आफ्नो पैसाले पनि।
केही राम्रो अब यो बाइक मेन्टेनेन्स वर्कसप अथवा भनौँ कुनै सर्भिस सेन्टरमा चाहिँ राम्रो काम पायो भने चाहिँ तपाईँ यहीँ नेपालमै मिहिनेत गरेर बस्छु भन्नुभयो।
त्यो पायो भने चाहिँ कसले सहयोग गर्यो भने, राम्रो स्यालेरी भयो भने, त्यसले के हुने छ भने म नेपालमै गर्छु, म चाहदिनँ विदेश जानलाई, धेरै दुःख छ विदेशमा।
अन्तिममा के भन्नु?
अन्तिममा हजुरले अब धन्यवाद होइन, सोधिदिनु भएकोमा, बुझिदिनु भएकोमा, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू म जस्तो नहोस् र सकेसम्म होइन, अब जोसँग छ त्यसले नेपालीमै गर्दा हुन्छ, जानेहरू चाहिँ बुझेर जानु विदेश जाँदाखेरि के कस्तो गर्दैछ, तुरुन्तै पुलिसहरूलाई खबर गर्नु, के भयो भने शङ्का छ भने। त्यो अति नै फसाउँदो रहेछ मेन पावरले, मतलब गएन गर्दैन पछि गइसकेपछि।